सिद्धथान र भंकासे भन्ने विषयमा यो हाम्रो परम्परागत नै हाम्रो धार्मिक स्थल भएको र हाम्रो पुलह आश्रमबाट पुलह आश्रमदेखि तपस्या गर्दै गर्दै आएर हाम्रो यो सिद्ध आश्रम र भङ्कसेमा जुन तपस्या गर्ने महन्तहरू हुनुहुन्छ, उहाँदेखि सकेर म तपस्या सकेर पुलह आश्रममा तपस्या सकेर तपस्या जगन्नाथ हुने तपस्या सकेपछि हाम्रो यो सिद्ध आश्रम र भङ्कसेमा हाम्रो तपस्या अन्तिम गरेर उहाँहरू त्यसैमा तपस्या गरेर नै त्यहीँ नै उहाँहरूको आत्मत्याग गरेर उहाँहरू आत्मत्याग गरेर उहाँहरूले आफ्नो जीवन नै त्यहीँ दान गरेर र उहाँ दान गरिसकेपछि उहाँहरूको मन्दिर बनाएर त्यसमा ठुलो मन्दिर बनाएर त्यसमा के अरे खाडल खनेर त्यसमा चाहिँ नि उहाँहरूलाई त्यसैमा हामीले दाह संस्कार गरेको इतिहास पनि छ र त्यहाँ गाडिराखेको मान्छेको हड्डीहरू पनि अझसम्म फेला पार्न सकिन्छ होला। र पछि त्यसपछि हाम्रो झापादेखि आउनुभएको एउटा महाराज बाल तपस्या बसेर 12 वर्ष तपस्या गरिसकेपछि उहाँ 12 वर्ष तपस्या गरेर उहाँ फेरि जोगी पहिरन भएर उहाँले चाहिँ नि त्यही कुटीमा म यहाँदेखि कहीँ जान्न, यही आश्रममा मर्छु भनेर त्यही आश्रममा उहाँले आत्मत्याग गरेर अनि त्यही कुटीमा चाहिँ नि कुटी बनेर त्यसैलाई चाहिँ नि हामीले त्यहाँमा अब त्यसमा धुपबत्ती गरिन्छ र बेला बेलामा हामीले भन्द्रा लगाइन्छ। उहाँको भन्द्रा लगाउने कोष पनि छुट्टै अक्षय कोष छ। त्यही हो सर। भनेको त्यहाँ हाम्रो एउटा त्यो भङ्कासेबाट, भंकासे र घाटसुनाबाट हाम्रो पहिलेको साबिकको 35वटा गाविस देखिन्छ सर। अनि त्यसमा 35वटा गाविस देखिन्छ र त्यो भंकासे भन्नेमा एउटा सम्म मैदान छ। त्यो मैदानमा एउटा चाहिँ राम्ररी खालको प्वाल खसेको भएर अनि त्यसलाई भङ खसेको भएर त्यसलाई भंकासे भन्ने त्यसको नाम इतिहासमा नाम रहेको छ।
ल, thank you.
र हाम्रो बेनी नगरपालिका 10मा चाहिँ हाम्रो मठ मन्दिर धेरै छन्, प्रसिद्ध छन् सर। एक त हाम्रो चाहिँ आनन्द आश्रम छ, कल्लरी बरा छ, भोमे हाम्रो चाहिँ भोमे थान छ, दुईवटा वाखेत पनि छ, पात्लेखेत पनि छ। र हाम्रो सिद्ध आश्रम र राधाकृष्ण मन्दिर भन्ने दोहारको पनि छ। र माथि भंकासे यो स्वर्गदरैको केही हिस्सा भएको हुनाले चाहिँ त्यहाँ अलिकति पर्यटकीय क्षेत्रमा चाहिँ हामीले चाहिँ त्यति नजर दिएको छैन। र भंकासे भन्ने चाहिँ एकदम राम्रो प्रसिद्ध ठाउँ हो। र तल्लोपट्टिको सिद्ध आश्रम भन्ने पनि एकदम राम्रो हो। र त्यहाँको चाहिँ एकजना म सानो छँदाखेरि त्यहाँ एकजना चाहिँ झ्याम्पाली बाबा भन्नु बस्नु भएको थियो र उहाँ 25-26 वर्ष बसेपछि उहाँको निधन त्यहीँ भयो। र त्यहाँ उहाँलाई चाहिँ यो चाहिँ के गर्ने भन्दाखेरि उहाँहरूको चाहिँ विधिले गर्दाखेरि त्यही आफू बस्ने मन्दिरको तल खाल्टो खनेर त्यहीँ नै चाहिँ उहाँलाई चाहिँ ऊ गरेको छ, राखिएको छ। र अहिले चाहिँ विभिन्न ठाउँबाट चाहिँ आएर बस्नुहुन्छ। एकजनाले भन्नु अहिले 5 वर्ष बसेर जानुभयो। उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ मैले उहाँलाई पटक पटक सपनामा देख्छु, उहाँ चाहिँ पातलो ज्यानको हुनुहुन्छ, कापड लामो गरेको रहेछ। उहाँलाई मैले चाहिँ नदेखा पनि मैले सपनामा उहाँलाई छर्लङ्गै देखेँ। उहाँले मलाई अर्थी लाउनुहुन्छ, बुद्धि लाउनुहुन्छ। अलिकति निन केही समय चाहिँ म बस्दाखेरि एकल्लो चाहिँ झुप्दाखेरि नि उहाँले मलाई फ्याट्ट हान्नुहुन्छ भनेर भन्नुभएको थियो।